तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल पौडेल अभिषेकमा। अहिले म दाउने स्थित हाम्रो गौतम बुद्ध, जुन भगवान गौतम बुद्ध हुनुहुन्छ, लुम्बिनीमा जन्म लिनुभएको, उहाँको माता मायादेवीले तपस्या गरेको दाउने स्थित यो धार्मिक स्थलमा अहिले म आएको छु र मैले भिडियो सँगसँगै हजुरहरूलाई देखाउँदैछु र केही जानकारी गराउँदैछु। भिडियोसँगै रहदिनु होला। र त्यतिखेर मायादेवीले बिहा गरेको 25 वर्षसम्म सन्तान नपाउँदाखेरि त्यो पिरियडमा उहाँले के गर्नुभएको थियो भनेर हजुरहरूलाई सायद कमैलाई थाहा होला। सो यो भिडियोमूलक जानकारीमूलक यो भिडियो मैले हजुरहरूलाई देखाउँदैछु, सँगै रहनुहोला। मायादेवी जुन गौतम बुद्ध भगवानको आमा हुनुहुन्छ, उहाँ यहाँ आएर तपस्या गरेर 25 वर्षपछि भगवान गौतम बुद्धलाई जन्म दिनुभएको रहेछ। र यहाँ यो देखिराख्नु भएको पछाडि ढुङ्गा जुन हजुरले देखिराख्नु भएको छ, अहिले तीन टुक्रामा जुन बाँडिएर बसेको छ, यसलाई चाहिँ यसरी के अरे यहाँको समाजले समितिले बार लगाएका छन्। यो तिनटै ढुङ्गाका टुक्राहरू त्यतिखेर एउटा ठुलो यहाँ ढुङ्गा शालिग थियो भने त्यतिखेर यो दाउने मातालाई दर्शन गर्ने यो बाटो जुन हजुरले देखिराख्नु भएको छ, यो बाटो त्यतिखेरलाई यो बाटो बनाउने क्रममा क्रेनले बाटो निर्माण गर्दा त्यो शालिग ढुङ्गा ठुलो ढुङ्गा ठोकिन गयो र अचानक तीन टुक्रामा बाँडियो। र तीन टुक्रा कस्तो भन्दाखेरि हजुरले यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ, 1 2 3 जस्ताको त्यस्तै ती ढुङ्गाहरूलाई राखेर बार लगाइएको छ। भगवान गौतम बुद्धका माता मायादेवीले तपस्या गर्नुभएको र यहाँ तपस्या गरेर बस्ने घर हजुरले देख्न सक्नुहुन्छ। सो अहिले हामी घरतिर लाग्दैछौँ। भगवान गौतम बुद्धका माता मायादेवी जुन हुनुहुन्छ, उहाँले 25 वर्षसम्म सन्तान नपाउँदाखेरि त्यो अन्त 25 वर्षको अन्तरालमा यहाँ आएर यो दाउने स्थित जुन हजुरलाई मैले देखाइरहेको क्षेत्र यो घर छ, यहाँ आएर उहाँ विराजमान भएर तपस्या यहाँ गर्नुभएको थियो र 25 वर्षपछि उहाँले भगवान गौतम बुद्धलाई जन्म दिनुभयो। यहाँ बसेर उहाँले सिर्फ तपस्या गर्नुभएको, त्यो अन्तरालमा यहाँ आएर उहाँ बसेर कति दिन बस्नुभयो। त्यसरी प्राचीन कालमा पहिलाका हाम्रा बुढाखाडा सबैले भन्ने गर्छन्, यही घरमा बसेर उहाँले तपस्या गर्नुभयो र 25 वर्षपछि भगवान गौतम बुद्धलाई जन्म दिनुभयो। र भिडियोसँगै हामी अघि बढ्दैछौँ। यो देख्न सक्नुहुन्छ, यो सबै बार लगाइएको छ यो क्षेत्रलाई। यस सँगसँगै मायादेवी यहाँ बस्ने क्रममा उहाँले खाना पकाएर खाएको चुलो यहाँ देख्न सक्नुहुन्छ भिडियोमा। यही चुलामा उहाँले त्यतिखेर खाना पकाएर खानुभएको थियो, अहिलेसम्म छ र संरचना जस्ताको त्यस्तै छ, जस्तो थियो त्यस्तै छ अहिले। र यसलाई चाहिँ बार लगाएर सुरक्षा साथ राखिएको छ। र यस सँगसँगै म अघि बढ्दैछु र यति नै मायादेवीले यहाँ आएर तपस्या गरेर हाम्रो गौतम बुद्ध जुन हुनुहुन्छ भगवान, उहाँलाई जन्म दिनुभएको थियो। 25 वर्षको अन्तरालमा कति वर्ष यहाँ बस्नुभयो यति नै भनेर त छैन, तर यहाँ बसेर उहाँले खाना खाएर तपस्या गरेर त्यस पश्चात बल्ल गौतम बुद्ध भगवानले यो धरतीमा जन्म लिनुभएको हो भन्दै म अभिषेक पौडेल यो भिडियोबाट अहिले बिदा चाहन्छु।